दर्शकवृन्द नमस्कार। यति बेला म सिरानचोक एग्रो कृषि तथा पशुपक्षी फर्म सिरानचोक गाउँपालिका वडा नम्बर 7 कोलाहारपुरमा छु। विशेष गरेर सामाजिक व्यक्तित्व र नयाँ सोच र विचारले आकर्षण भरिएको व्यक्तित्व हुनुहुन्छ। उहाँ ब्रिटिस आर्मीको भूपू पेन्सनर हुनुहुन्छ धनबहादुर गुरुङ, र उहाँले आफ्नो घरलाई टिपिकल रूपमा मौलिकतामा झल्किने किसिमले सजाएर बस्नुभएको छ। देश विदेशमा भएका साथीभाइहरूलाई आफ्नो गाउँको आफ्नो घरको माया गर्नुपर्दछ र फर्किनु पर्दछ भन्ने एउटा सन्देश पनि दिएको छ। यति मात्रै कहाँ हो र, जमिन बाँझोमा परिणत भएको, युवाहरू गाउँबाट विस्थापित भएको जुन अवस्थालाई उहाँले रोजगार दिने एउटा वातावरण सिर्जना गरिदिएको छ।
कहाँबाट फिनिसिङ छ हेर्नुहोस् है।
करोडौँको लगानीमा उहाँले के के कर्म गर्दै हुनुहुन्छ ती विषयवस्तुहरू भने यो मेरो भिडियो मार्फत पुरा जानकारी यहाँलाई दिलाउने कोसिस गर्नेछु। पुरा यो भिडियो हेर्न नछुटाउनुहोला।
हजुर, यो सबै यो देखेको जुन चाहिँ यो सिमलको बोटदेखि तल यता यो देखेको जङ्गल जति पुरै यो एरिया
यो 4। हजुर, सिमलको बोर्डको एरिया यति। अलैँची मात्रै हो।
अलैँची। हजुर,
हजुर, यो पाटो चाहिँ सबै
यो भित्तामा के को बिरुवाहरूमा यो ए एभोकाडोको।
यो भित्तामा चाहिँ सबै यो एभोकाडो हो सबै।
ए यो त फेरि एकदम छिटो बढ्दो रहेछ नि एभोकाडो त।
एभोकाडो चाहिँ यसपालि यो गएको बर्खामा रोपेको कि तपाईँको त्यो त
हजुर हजुर हजुर। यो अम्लेसो नि लगाउनु भएको रहेछ होइन? यो बाख्रा घाँसको लागि नै भयो, अब कुचो बनाउनु भयो। कतिवटा बिरुवा लगाउनु भएको छ यो एभोकाडो?
यो 500 भने कि हो।
500 बिरुवा लगाउनु भएको छ।
हजुर,
अरू पछाडि उतापट्टि पाटा पनि हो?
यो सबै हो, यो पछाडि।
ए यहाँबाट उता यो डाँडै काटेर पनि हो।
हजुर,
ए 500 बिरुवा एभोकाडो। ओहो, यो ठाडो यो भिरालो पखेरा जति सबै एभोकाडोको बिरुवा लगाउनु भएको छ, 500 बिरुवा जति है।
एभोकाडो हजुर।
ओहो, ल
अनि अलिकति त्यो तल उति झारी छ नि, त्यहाँनिर छ अलैँची, त्यो बाटोमुनि।
तलको उतिस घारीमा त्यहाँ पनि छ अलैँची लगाउनु भएको छ।
हजुर, त्यो बाटोमुनि। अलैँची छ, पुरानो चाहिँ त्यहाँ हो।
हजुर हजुर हजुर। ए पुरानो चाहिँ त्यहाँ। ए जे होस् यो पहेरामा पुरै तपाईँले बोट बिरुवाहरू लगाएर यसरी व्यवस्थापन गर्नुभएको छ। ल ठिक छ। ओ तलकै त्यो उतिस घारी भन्नुभयो तपाईँले?
उति झारी, त्यो बाटो छ नि, रोड मुनि त्यहाँनिर छ अलिकति।
ए हजुर हजुर। ए हजुर। त्यहाँ रोड मुनि पनि यो ढलिमली रहेछ नि त जग्गामा तपाईँहरूको त है।
ज्यू, यो बिचबिचमा अरू अरूको पनि छ।
हजुर हजुर हजुर।
यो हाम्रो चाहिँ अहिले यता पाटोमा चाहिँ हाम्रो
ए यो चाहिँ स्टाफहरू बस्ने स्टाफ होम, यो कुखुरा फार्म। यो पाटा चाहिँ के लगाउनु भयो?
तपाईँको पुरै यो किवी भयो यो सबै।
यो सबै किवी यो पखेराभरि कति लगाउनु भएको छ?
हजुर,
कति बिरुवा लगाउनु?
यो चाहिँ 300 छ कि।
300 बिरुवा किवीको यो पखेराभरि छ। ए यो उतापट्टि एभोकाडो, यतापट्टि किवी, यसको के हावापानीको डिफरेन्स अनुसार हो कि यसलाई?
किवी यता अलिक सेपिलो, यता अलिक पारिलो भएर चाहिँ यो यस्तै सेलेक्ट चाहिँ त्यसरी गरे।
हजुर हजुर। ए ठाउँलाई सिलेक्ट गरेर नै यसरी लगाउनु भयो। हजुर हजुर। 300 बिरुवा किवीको, 500 बिरुवा एभोकाडोको।
हजुर, ज्यू।
हजुर हजुर
तपाईँको त्यो बाटो छ नि, रोड त्यो देख्नु भएको छ नि क्लास।
हजुर। तल बस्तीदेखि माथिको रोड। हजुर। पोल देखेको जस्तो
हो, यो एरिया चाहिँ सबै तपाईँको टिमुर छ।
त्यो एरिया सबै टिमुर। कति सय बिरुवा छ?
2000।
2000 बिरुवा टिमुर लगाउनु भएको छ त्यो पखेराभरि, त्यो बस्तीबाट माथि जति।
ज्यू। त्यो पुरै कुलगाउँ माथितिर चाहिँ त्यो कुलसारा भन्छ होइन हो।
ए जग्गा यति रोपनी भन्ने छैन, त्यो पखेरा ढलिमली।
सबैको त्यो बाँझो जग्गा चाहिँ सबैको सुरु गरेको तलबाट।
ए बाँझो जग्गालाई चाहिँ सबै सदुपयोग गर्नुभएको।
यो माथिसम्मै छ, यो तलसम्मै हो।
माथिसम्म टिमुरको बिरुवा कति हजार भन्नुभयो?
2000 छ।
2000 बिरुवा चाहिँ लगाउनु भएको छ। ओहो, ल भेरी गुड।
अनि अर्को चाहिँ पारीको उतिस घारी छ नि, यो हो, त्यहाँ चाहिँ अलैँची छ।
पारीको उतिस घारी। हजुर। त्यहाँ चाहिँ के लगाउनु भएको छ?
हो,
अलैँची छ त्यहाँ, फेरि अलैँची लगाउनु भएको छ।
यो
ए गर्नुभएको रहेछ तपाईँहरूले त, एउटा जग्गा पनि खाली नराख्नु भएको रहेछ त।
सुरुवात गर्न खोज्या हो।
एकदम सुरुवात तपाईँबाट भइराखेको छ। जे होस् तपाईँबाट आम हामी गाउँवासीहरूले, गाउँमा बस्ने विदेशमा बस्ने दाजुभाइहरूले चाहिँ नयाँ सन्देश लिएर चाहिँ गाउँ बनाउनलाई अघि बढ्नुपर्ने भयो। तपाईँको यो कर्मले चाहिँ सबैलाई एउटा ऊर्जा दिइराखेको छ, एउटा सन्देश पनि दिइराखेको छ मलाई।
ल, अरू केही छ माथि यतातिर?
त्यति भयो।
यो पहेर नि पुरै है?
यो पहेरा चाहिँ सबै अब बाँझै हो के अरे, अब के गर्ने भनेको हो।
हजुर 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 हजुर। त्यो बाँझोलाई चाहिँ अब त्यतिकै किन राख्ने, सदुपयोग गर्दैछ बाँझोलाई, बाँझोबारीलाई। ल ठिक हो नि। कति सय कुखुरा छ मामा अहिले अन्डा पार्ने?
यो हालेको 1000 हो भाउ,
1000। हजुर।
अहिले होला 800 वरिपरि।
ए 800। यो अन्डा दिइराखेको छैन?
हजुर दिइरहेको छ।
दैनिक कति अन्डा, कति क्रेट अन्डा चाहिँ पारिराखेको छ अहिले
पहिला त 24 क्रेटसम्म आउँथ्यो दिनको।
दिनको? दैनिक 24 क्रेटसम्म।
हजुर अहिले अलिक घटेको छ, अहिले चाहिँ 18-19।
हजुर हजुर। 18-19 क्रेट चाहिँ दैनिक उत्पादन भइराखेको छ अन्डा।
जी हजुर।
कतिजना स्टाफ राख्नु भएको छ?
अहिले उनीहरू दुईजना परिवार हो, बुढाबुढी अनि 3जना छोराछोरी छ, उनीहरू बस्छन्।
हजुर हजुर। हजुर। ए ए यो स्टोर, यो दाना पानी भयो, यो चाहिँ अन्डा। मार्केट राम्रै छ मामा यसको होइन?
ठिकै छ हो,
कुनै त्यस्तो अब कहाँ बिक्री गर्ने कसो गर्ने भन्ने छैन, मार्केट एकदम राम्रो छ।
छैन।
ल ठिक छ।
एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला। म मरेको छैन, अझै म मरेको छैन, म मरेको छैन, अझै